नेपालभरि दुई खालको कुराहरू भइराखेको रहेछ। एउटा चाहिँ मेरो विरोधीहरू, यो चाहिँ विशेष गरी यो विदेशी दलाल जो छ लुकेर होइन, चस्मा लाएर भित्र बसिराख्ने, उसका समर्थकहरू थुप्रै रिसाएका छन् अहिले होइन। उसको समर्थक भन्दा पनि जस के अरे अलिकति यो यसो चारोहरू खाने होइन, विदेशी दलालले फालेको यसो हड्डीसड्डी चुस्नेहरू टाइपको मान्छेहरू धेरै चाहिँ रहेछ जस्तो लाग्यो मलाई। र ती मानिसहरूलाई म पहिला त के भन्न चाहन्छु भने विदेशी दलालहरूलाई समर्थन गर्न छोड्नुहोस्। हेर्नुहोस् होइन, यी दलालहरूले के गर्छन् पछि गएर अन्ततोगत्वा भन्दाखेरि, अझ पछि गएर त के अहिले नै पनि अब लोकतन्त्र फिनिस भएको अवस्था छ होइन। अहिलेको जुन अन्तरिम सरकार छ, यो अन्तरिम सरकार भनेको लोकतन्त्रको सरकार होइन के अरे होइन, यो चाहिँ एनजिओ आइएनजिओले बनाएको सरकार हो। त्यसमा केही सीमित मानिसहरूको हालिमुहाली हुन्छ यो। र यसरी देशको सम्प्रभुतालाई नै बेची पठाउने, अरूलाई दिई पठाउने खालको मान्छेहरू होइन, विदेशी जो चाहिँ एउटा खेलको एउटा चाहिँ पात्र हो, त्यस्तो मान्छेहरूको समर्थन गरेर अन्ततोगत्वा यो देश रहने नै छैन है। अहिले पनि अवस्था त्यही छ। अस्तिको त्यो आन्दोलनले देखाइ नै हाल्यो, आन्दोलन आगजनी, त्यस पछाडि होइन के के भयो भन्ने कुराहरू यहाँहरूलाई अब कतिचोटि भन्ने, लाखचोटि भन्दा धेरै धेरै भइसक्यो। एउटा कुरा त ठगेर खानु छ होइन, त्यस्ता मान्छेहरूले एक दिन माटो छोएको छैन, एक दिन तपाईँको चाहिँ शारीरिक श्रम गरेको छैन। यो देशको माटो नछुनेलाई देशको माटोको माया लाग्दैन नै होइन। म देशको माटोको माया नलाग्नु भनेको देशलाई माया नगर्नु हो क्या होइन, त्यो चिज हो। किनभने सबभन्दा पहिला चाहिँ देश रहनको लागि भूगोल आफ्नो चाहिन्छ। भूगोलको वास्ता के अरे धन्दा केही पनि छैन यस्ता मान्छेहरू हुन्। र उनीहरूलाई चाहिँ के छ भन्दाखेरि अब विदेशीले उताबाट ऋण अनुदान होइन, विभिन्न खालको भनौँ न सशर्त निशर्त के के भन्छ ती नामहरूमा चाहिँ नि उताबाट टुक्रा फालिदिइहाल्छ, त्यो टुक्राले भात खाने हो भन्ने खालको हो। र उनीहरूलाई चाहिँ अब यो पछिल्लो आन्दोलनको कारणले गर्दाखेरि जुन खालको उनीहरूको चाहिँ नि एउटा भनौँ न लोकप्रियता क्रेज जुन स्वात्तै घट्यो तल होइन, 10मा पुग्यो, 100देखि घटेर 90 त घटिने गयो। त्यो कुराको रिस पनि छ क्या हर्क साम्पाङसँग। अहिले फेरि अब श्रम संस्कृति पार्टी नै खोल्यो हर्क साम्पाङले। अनि श्रम संस्कृति पार्टी खोलिसकेपछि अब उसले त श्रमदान गराउँछ। अब श्रमदानको त तपाईँको चाहिँ नि महाअभियान चलाएर आएको अब वर्षौँ वर्ष भइसकेको छ। अब यसले यही अभियानलाई चाहिँ संस्थागत गर्दै राजनीतिक तपाईँको चाहिँ नि शक्तिको रूपमा रूपान्तरण गर्दैछ यसले यो अभियानलाई भनेर चाहिँ उनीहरूलाई ठुलो पिर छ हजुर, ठुलो पिर छ। त्यसले गर्दाखेरि उनीहरूले जसरी हुन्छ कसरी चाहिँ यो मान्छेलाई आलोचना गर्ने, यसको विरोध गर्ने भनेर सोचिरहेको हुन्छ त्यस्ता मान्छेहरूले। र ती शक्ति विदेशी शक्तिहरूलाई धाएर होइन यो देशमा चाहिँ नि हालिमुहाली गर्न पल्केका होइन, तपाईँको चाहिँ नि नीतिगत आर्थिक सबै खालका भ्रष्टाचारहरू गरेर चाहिँ नि आफ्नो पेट पाल्नु र आफ्नो तपाईँको केटाकेटीलाई पढाउनु चाहेको होइन, पाल्न चाहेको मान्छेहरूले चाहिँ सबैले मेरो विरोध गर्ने। तथा दोहोऱ्याउँछु, हर्क साम्पाङले गलत काम गरेर 1 रुपियाँ मात्रै मुखमा हालेको दिन त्यही मेरो मृत्यु होस् है। त्यो निष्ठा बोकेर चाहिँ म आएको मान्छे हो। त्यहीँ मरौँ, त्यतिखेरै मेरो मृत्यु होस्, म कामना गर्छु सुम्निमा पारुहाङलाई है, मेरो प्रार्थना छ। तर अब मलाई अल्झाउने खित्याउने के के गर्ने भन्ने थुप्रै छन् कि उनीहरूले मलाई केही गर्न सक्दैन होइन। जुन दिनसम्म म यो निष्ठामा रहन्छु नि है, यो देशको यो दुनियाँको कुनै म तपाईँको खराब तागतले मलाई हल्लाउन
सर खुट्टा तानेर आशीर्वाद बराबर हो त्यो भए आशीर्वाद बराबर।
ल यति भन्न चाहन्छु, पूर्ण निष्ठाका साथ यहाँहरूको सेवा गरिरहन पाऊँ। तपाईँहरूले पनि हामीलाई साथ दिइराख्नु होला।
अर्को ताल चाहिँ मन्त्री हुनु पाइहाल्नुहोस् है हाम्रो, हामी जिउँदै हुँदैन देख्ने।
ठिक छ, पुऱ्याउनु भयो भने म त्यहाँ गएर फेरि ठट्टाइहाल्छु। यहाँहरूले अघि भर्खर भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङको खुट्टा ताने पनि भन्दै हुनुहुन्थ्यो, अघि बढ्नु नसक्नु नछोड्नु भन्दै हुनुहुन्थ्यो। मेरो जानकारी चाहिँ म यहाँहरूलाई दिउँ, मेरो खुट्टा छैन, म चाहिँ गुच्चा जस्तो छु, गोलो ठुलो छु फेरि होइन, चिन्ने डाँडा जत्रो ठुलो अनि चिप्लो पनि छु फेरि होइन। म।
मलाई कसैले चलाउन सक्छ त त्यो म खुद हो। म आफैले आफैले चलाए भने चल्छ, नत्र अरूले चलाउन सक्दैन, हल्लाउन सक्दैन, ढुक्क रहनु है। मैले भने नि हर्क साम्पाङको खुट्टा सुट्टा छैन, ऊ भकुन्डो जस्तो छ, ठुलो छ, चिप्लो, गरौँ न गरौँ छ फेरि। कहाँ पक्रिने, चिप्लो छ है, न हाँगा छ न खुट्टा छ न हात छ, अनि ठुलो चिप्लो छ फेरि है, हजारौँ हजार केजीको गरौँ छ, चिप्लो छ। त्यसले गर्दा ढुक्क बस्नु है। म देश र जनतालाई धोका दिने मान्छे होइन।